नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक देवेश झासँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब यो सरकारको मूल्याङ्कन चाहिँ विभिन्न अवधिमा पनि गर्न सकिँदो रहेछ, समयमा नि गर्न सकिँदो रहेछ, सर्टेन घटनाक्रमले पनि गर्न सकिँदो रहेछ। मैले आज तपाईँसँग कुराकानी मूल्याङ्कनबाटै सुरु गरौँ भन्ने लाग्यो। समयबाट हेर्दा सरकारले 7 महिना बिताइसकेको अथवा त्यो पेरिफेरी भनौँ न एक वर्ष आधा वर्षभन्दा बढी बिताइसकेको अवस्था छ। एजेन्डागत रूपमा अथवा उनीहरूले जुन बनाएको भाष्यहरूका रूपमा हेर्ने हो भने केही लक्षणहरू देखिनुपर्ने, केही केहीको त परिणामै आउनुपर्ने खालको एउटा समय पनि व्यतीत भइसकेको छ। सरले चाहिँ यो 6 महिनालाई 7 महिनालाई कसरी हेर्नु भएको छ?
अब जस्तो हामीले मिडिया मार्फत थाहा पाएका थियौँ, केही पहिला सरकारको कामको मूल्याङ्कन स्वयं प्रधानमन्त्रीजीले आफै गर्नुभयो र आफूलाई पनि 70% मार्क्स दिनुभएको छ, होइन?
हो, हो।
अर्थात् उहाँ पनि स्वयं आफ्नो कामलाई डिस्टिङसन दिने स्थितिमा पुग्न सक्नु भएन। मलाई लाग्छ अब योभन्दा बढी हामीले विश्लेषण गरिरहनु पर्दैन।
उहाँको स्वीकारोक्तिलाई हामीले स्वीकार्नुको विकल्प रहेन।
अब त्यसमा हामीले उहाँ आफूलाई आफै जे भन्नुभएछ, मलाई लाग्छ त्यो पूर्ण छ, त्यो कम्प्लिट एन्सर हो।
त्यसलाई चाहिँ हामीले यो पुरानो सरकारको बजेट, पुरानो सरकारको नीति तथा कार्यक्रम भनेर र त्योभन्दा बाहिर हामी जान सकेनौँ भनेर त्यो बहानामा छुट्दिन चाहिँ मिल्छ?
मिल्दैन। पुरानो सरकार भन्नाले कुन? कङ्ग्रेस माओवादीको सरकार वा एमाले माओवादीको सरकार वा कङ्ग्रेस एमालेको सरकार? किनभने रकमान्तरदेखि लिएर बजेटमा विभिन्न प्रकारका परिवर्तन हुने गरेको कुरा नौलो होइन। त्यसकारणले त्यसरी छुट दिने स्थिति छ होला जस्तो मलाई लाग्दैन।
किनभने काहीँ न काहीँ यी दुइटै दल सत्तामा त थिए।
छँदैछ, छँदैछ। सरकारमा त निरन्तरतामा कङ्ग्रेस एमाले त छँदैछ र अहिले पनि कङ्ग्रेस एमालेकै सरकार हो। माओवादी एडिसनल थियो, अहिले माओवादी मात्रै छैन।
हो,
त मेबी के कतिपय योजनाहरू माओवादीका छन् होला त्यो बजेटमा, होइन? तर अब सांसदको योजना त हुन्छ नै बजेटमा, सरकारमा नभएकै कारणले योजना प्रविष्ट नै हुँदैन भन्ने स्थिति त छैन।
हो, छैन।
जुनसुकै पार्टी संसदमा छ त्यसको त योजना, अब नारायणमान बिजुक्छेको एकजना मात्रै सांसद छ त कि उसको योजना हुँदैन त? योजना त प्रेम सुवालजीको पनि हुने गर्छ नि त।
हुन्छ।
त्यस कारणले त्यो भनेर छुट पाउँदैन। अन्य कुनै कारण छ भने त्यो आउनु पर्यो।
तर एउटा शब्द यो बिचमा चर्चामा आएको थियो नि, कम्फर्टेबल भन्ने। दुई तिहाईको सरकार भइसकेपछि, दुईटा ठुला दल मिलिसके पछाडि र उनीहरूको उद्देश्य प्रष्ट भइसके पछाडि त अलिक कम्फर्टेबल भएर सरकारले काम गर्नुपर्ने हो, देखाउने गरेर काम गर्नुपर्ने हो नि, होइन र?
हो,
तर त्यो फिल चाहिँ किन गरेन होला जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने अहिलेको नेतृत्व जति छन् त्यो कङ्ग्रेस एमाले मात्रै होइन, अधिकांश जसो नेतृत्व आन्दोलनकारी नेतृत्व हो। कुनै कालखण्डमा सशस्त्र विद्रोह गरेर आन्दोलन गरेका सबै छन्, होइन? काङ्ग्रेस पनि सशस्त्र विद्रोह गरेकै हो, एमाले पनि सशस्त्र विद्रोह गरेकै हो, माओवादीको त भर्खरै भएको थियो। त इभन मधेस केन्द्रित दलहरूलाई पनि हेर्ने हो भने आन्दोलनकारी नेतृत्व छन् कि।
हो त।
आन्दोलन गर्दा बखतको नेतृत्वको भूमिका एक प्रकारको हुन्छ, तर राज्य सत्तामा पुगिसकेपछि परिस्थिति के हुन्छ भने त्यो आन्दोलन कालको जुन तीव्रता हुन्छ अथवा एकहरोपन हुन्छ, आफ्नो पक्षको लागि जे पनि गर्ने, मर्ने मार्ने, सत्तामा पुगेपछि, सरकारमा पुगेपछि, राज्यसँग जोडिएपछि त्यो समग्र राष्ट्रको नेतृत्व लिनुपर्ने स्थिति हुन्छ र अन्तर्राष्ट्रिय परिस्थितिसँग तालमेल मिलाउनु पर्ने स्थिति हुन्छ, बजेटको सीमाभित्र काम गर्नुपर्ने स्थिति हुन्छ।
हो।
यो सब काममा यी आन्दोलनकारी नेतृत्वहरू जति हुनुपर्ने त्यति सम्भवतया सफल हुन सकिरहेको छैन। किनभने कुनै एक पार्टीको सरकारलाई मात्रै अनपपुलारिटी होइन कि लगभग जुनसुकै सरकार आउँदा पनि पपुलारिटीको ग्राफ त्यति राम्रो माथि जाने गरेको छैन।
तर यहाँनिर चाहिँ अब जस्तो हामीले अस्ति एउटा विषय चर्चामा रह्यो, हामीले विकासको चर्चा गर्न थालेकै कति भएर किनभने हामीले त राजनीतिक मुद्दा एजेन्डाहरूमा समय बितायौँ, व्यवस्था परिवर्तनहरूका बहसले हिजो अस्तिसम्म हामीलाई छोडेको थिएन। यो पछिल्लो चुनावबाट चाहिँ अलिकति हामीले हेर्ने हो भने यसको अलिकति डाइनामिजम चाहिँ अलिक चेन्ज भएको हो भन्दै गर्दाखेरि त्यो नेतृत्वमा यति छिटोको परिवर्तन खोज्नु पनि हाम्रो पनि अलिक बढी चाहिँ अपेक्षा हो कि?
नै यो यसलाई 63बाट गन्ने हो कि 47बाट गन्ने हो, होइन?
हो।
47, मलाई लाग्छ 47बाट गिन्ती गर्नुपर्छ, किनभने माओवादी पनि संयुक्त वाम मोर्चा को नाममा माओवादी पनि त्यतिखेर कहीँ न कहीँ 46 पछि 47 पछिको संसदभित्र थियो, होइन?
हो। हो। अब महराहरू त सांसदै भएका व्यक्तिहरू हुन्।
महरा बाबुरामजी, होइन, उहाँहरू त सांसद नै हुनुहुन्थ्यो।
हो।
त त्यसकारणले 30 वर्षभन्दा बढीको कालखण्ड छोटो मानिँदैन। पुराका पुरा हामी देखिरहेछौँ, लगभग लगभग जन्मिएको बच्चा अब जबमा सेटल भइसक्यो, होइन?
भइसक्यो।
पुरा एक पुस्ता अगाडि गइसकेको अवस्था छ। यो एउटा ठिक्कको कालखण्ड मान्नुपर्छ यसलाई। त्यसकारणले अब यो विषयमा अलिकति बढी उदार हुन खोजेको छ राजनीतिक दलहरूले, बढी सुविधा खोजिरहेको जस्तो महसुस गर्छु उनले।
हो, बहाना भनौँ अझै।
मैले सुविधा शब्द प्रयोग गरेँ, होइन, बढी सुविधा खोजिरहेको त्यो त्यसकारणले पब्लिकमा पपुलारिटीको ग्राफ जुन घट्दैछ त्यसको कारण त्यही हो। जनता अब त्यति सुविधा दिने पक्षमा वा मुडमा छैन।
मैले यो प्रश्न चाहिँ किन गरेँ भने सर, जस्तो दुईवटा कुरा देख्यो। एउटा कुरा चाहिँ नेतृत्व परिवर्तनको विषय, त्यो पार्टीगत रूपमा अथवा देशकै रूपमा, र अधिकांश केही व्यक्तिहरूले, धेरैले त होइन, के केहरूले एकदमै मिहिन रूपमा विश्लेषण गर्दा तपाईँले भने जस्तै नेतृत्वको चरित्रको कुरा हो, त्यो हिजो के का लागि नेतृत्व बनेको हो र आजको नेतृत्वको अवस्था कस्तो हो, कस्तो नेतृत्व चाहिने हो भन्ने प्रश्न चाहिँ व्यापक हो भनेर भन्दै गर्दाखेरि यी दुईटा दल मिल्नुमा चाहिँ उनीहरूले भनेको अवस्था के छ भने वास्तवमै अब हामीले एउटा कालखण्ड बितायौँ त्यो संविधान निर्माण गरिसकेको अवस्थामा पनि, र एउटा पुस्ता पनि यस्तो आयो कि जसले हिजो योगदान देखेन र भविष्य पनि देखिरहेको छैन। यो मानेमा यही बिचमा केही यस्ता शक्तिहरू चाहिँ आए जसले चाहिँ यो व्यवस्थामाथि प्रश्न उठाए, संविधानको सर्वस्वीकार्यतामाथि प्रश्न उठाए र सँगसँगै त्यसैमा निराशाको खेती गरेर खेले र उनीहरूको जुन खालको चाहिँ दबदबा बढ्दै गएको छ यसले पुरानालाई त घाटा गरेको छ, प्रश्न त उठाएको छ, देशलाई पनि दुर्घटनामा पुर्याउने भयो भनेर हामी एक ठाउँमा आउनु पर्यो। त्यो बिन्दु आइपुग्यो, हामी फरक विचार भएकाहरू मिल्ने भनेर भने यो कतिको चाहिँ औचित्यपूर्ण हो यो उनीहरूको दाबीलाई त्यसो भए?
अब मेरो बुझाइमा आन्दोलनकारी शक्तिलाई उसले आन्दोलन सफल गरेपछि अथवा सम्झौता मार्फत नै आइसकेपछि एक कार्यकाल उसलाई पुरस्कारको रूपमा दिन सकिन्छ।
हो।
एक कार्यकाल, होइन, 5 वर्ष भनौँ न, त्योभन्दा बढी फेरि पुरस्कार पछि पुरस्कारको पुरस्कार दिइरहनु पर्दैन। कति कति पटक चाहिँ भुक्तान दिनुपर्ने जनताले।
हो।
त्यसैले मैले जुन निवेदन गरेको थिएँ कि जन्मिएको पुस्ता अब जबमा सेटल भइसकेको छ, होइन, उनको दुईवटा बच्चा जन्मिसक्यो होला, उनको बच्चा स्कुलमा पढ्दै होला, जो पुस्ता 47 सालमा जन्मिएको थियो। अब त्यति समय घुर्किसकेपछि यो राजनीतिक नेतृत्वले यदि यस प्रकारका सुविधा खोजिरहेछ भने त्यो उचित छैन। त्यसकारणले उनीहरूको पपुल्यारिटीमा ह्रास आउँदैछ लगातार। अहिले हेर्ने हो भने कङ्ग्रेस एमालेलाई संसदमा पर्याप्त बहुमत छ।
छ।
भर्खर स्थानीय निकायको निर्वाचन हुँदा पनि कङ्ग्रेस एमाले र माओवादीलाई नै भोट प्राप्त भएको छ। अब यो हिसाबले भोटको हिसाबले हेर्ने हो भने त जनाधारमा त कुनै कटौती भएको छैन, तर पनि पपुलर किन देखिँदैन?
छैन छैन।
दैनिक रूपमा प्रधानमन्त्रीजीले सरकारको कुनै पनि प्रकारको खतरा छैन भन्ने कुराको प्रष्टीकरण दिनुपर्ने स्थिति किन आइरहेको छ, होइन?
आयुको बारेको
कङ्ग्रेस एमाले एक ठाउँमा रहेसम्म त सरकार कसरी ढल्छ?
हो।
संसदमा ढाल्ने त अर्को तरिका छैन। फेरि अहिलेको प्रधानमन्त्रीजी ओलीजी पछिल्लो पटक उहाँले संसद विघटन गर्दा जुन सर्वोच्च अदालतको जुन परमादेश छ त्यसले पनि प्रष्ट व्याख्या गरेको छ, यो संसदको कार्यकालसम्म त यही सांसदहरूले सरकार निर्माण गर्ने हो र यो सांसदमा त काङ्ग्रेस एमालेको त पर्याप्त बहुमत छ, त्यसलाई हल्लाउन त कसैले सक्दैन।
हो। छ।
किन यो टेन्सन, किन यस्तो चिन्ता लागिरहेछन् भने त्यो जुन जुन टाइम फ्रेममा दिन सक्नु पर्थ्यो त्यो दिन सकिरहेको स्थिति भइरहेको छैन। यो मलाई के लाग्छ भने म थोरै अझ यसलाई क्लियर गरौँ।
प्लिज प्लिज।
जस्तो कुनै परिवारमा त्यो परिवारको मुखियाले परिवारको आर्थिक स्थिति अथवा परिवारको आय स्रोत अथवा परिवारको सामाजिक राजनीतिक अवस्था आफ्नै परिवारका अन्य सदस्यसँग लुकाएर राखेका छन् या छद्म डाटाहरू त्यहाँ दिइरहेको छन्, ब्याङ्कमा हामीसँग धेरै पैसा छ, चिन्ता लिनु पर्दैन, त्यस्तो परिवार त अप्ठ्यारोमा पर्दै जानेछ। जति अप्रिय भए पनि परिवारलाई कन्भिन्स गर्न सक्नुपर्छ र त्यसलाई साथमा लिएर नै हिँड्नुपर्ने हुन्छ, जति अप्रिय कुरा भए पनि। नेतृत्वले यथार्थ कुरा भन्न सकिरहेको अवस्था छैन।
अहिलेको अवस्थामा
धेरै समयदेखि मैले देखिरहेको छु, हाम्रो अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन।
छैन।
किन होइन? सरकारले नै प्रस्तुत गरेको तथ्याङ्कको आधारमा 6 महिनामा जम्मा 13% विकास बजेट खर्च भएको छ। अस्ति मैले अर्थ मन्त्रालयको एउटा परिपत्र कि एउटा प्रवक्ताको कसको मैले देखिरहेको थिएँ, जसमा उहाँले प्रमुख 4वटा भन्सारले लक्ष्यभन्दा बढी भन्सार सङ्कलन गरेको तथ्याङ्क त्यहाँ प्रस्तुत गर्नुभयो होइन। मलाई लाग्छ सायद विराटनगर, वीरगञ्ज, भैरहवा र झापा सम्भवतया उहाँले राख्नुभएको थियो।
हो।
त जब भन्सार हामीलाई लक्ष्यभन्दा बढी आइ नै रहेको छ, अनि 13% विकास खर्च मात्रै किन होइन? निर्माण व्यवसायीहरूको भुक्तान भइरहेको छैन, निर्माण व्यवसायीहरूको भुक्तान भइरहेको छैन।
आन्दोलनमै जानु पर्यो।
मतलब राज्यको नीतिहरूबाट निजी क्षेत्र अझै सन्तुष्ट भइरहेको अवस्था देखिन। ब्याङ्कको ऋण लिइरहेको छैन कसैले पनि होइन।
हो।
जग्गाको घर जग्गाको व्यापारमा कुनै खास बढोतरी हुने सम्भावना मैले देखेको छैन। खास चाहिँ डिमान्ड एन्ड सप्लाईको कुरा हो होइन। अब डिमान्ड कहाँ छ त? घर जग्गा किन्ने कसले?
पैसा त हुनु पर्छ चाहियो।
आजको मितिमा पैसा भए पनि ठिक छ, मान्नुहोस् पैसा भयो भने पैसा हाम्रो कहाँबाट आइरहेछ भने रेमिटेन्सबाट होइन।
क्रय शक्ति। हो।
रेमिटेन्स वैदेशिक रोजगारमा दुई प्रकारको हामी त्यसलाई डाइभर्ट गर्न सक्छौँ। एउटा हाई प्रोफाइल जस्तो Europe, America, Canada, Australia, Japan, Korea, यो हाई प्रोफाइल भयो।
Australia लगायतका।
त्यसमा गएका वैदेशिक रोजगारमा गएका व्यक्तिहरूमध्ये थोरैले रेमिटेन्स पठाउँछ र फर्किने सम्भावना त न्यून नै छ, उनी उतै सेटल भइरहेछ, उनले घर जग्गा किन्ने होइन।
हो, एक्ज्याक्टली हो, हो, होइन।
अब यता रह्यो कतार, मलेसिया, यो गल्फ लगायतका जो जहाँ थोरै आम्दानी छन्, त्यहाँ जुन मजदुर क्लासका व्यक्ति गएका छन् होइन, त्यो स्किल्ड लेबर पनि होइन फेरि होइन, धेरै स्किल्ड छैन, सामान्य स्किल्डवाला छ।
छैन,
उनीहरूले पठाएको पैसाबाट घर परिवार चलाउन, बालबच्चाको फिस तिर्नमै त्यो पैसा बराबर भइरहेको छ।
जग्गा कहाँ किन्नु?
घर जग्गा कसले किन्ने? र किन्ने स्थिति भए पनि आजको मितिमा काठमाडौँ या विराटनगर या वीरगञ्ज जस्तो महँगो ठाउँमा कसले किन्न खोज्छ?
हो।
बरु आफ्नो जुन गाउँबाट गएको छ त्यही गाउँमा रोडको किनारमा कहीँ 10 धुर 5 धुर जग्गा पायो भने त्यो बरु किन्ने, एउटा सानो घर बनाउने, तल पसल खोलिदिने, त्यस प्रकारको मेन्टालिटी छ। डिमान्ड भएपछि न त्यो चलायमान हुने हो। यो डिमान्ड कसरी क्रिएट गर्ने? कसरी क्रिएट गर्ने भने मार्केटमा पैसा भएपछि होइन। राष्ट्र ब्याङ्कको स्थिति के छ भने मुद्रास्फीति सरकारले तोकेको सीमाभित्र राख्न खोज्छ राष्ट्र ब्याङ्कले होइन।
हो, हो,
मुद्रास्फीति हाम्रो नियन्त्रणमा छ त? नेपाल जस्तो मुलुक जसको मोर देन 70% आयातमा सारा कुरा चलिरहेको छ होइन, हाम्रो सबभन्दा बढी पैसा केमा खर्च छ भने पेट्रोलियममा।
हो, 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 होइन, विकल्प पनि छैन।
त्यो हाम्रो उत्पादन होइन, त्यो बाहिरबाट आउँछ, त्यसको मूल्य हामी नियन्त्रण गर्न सक्दैनौँ होइन।
हो, हो,
अनि मुद्रास्फीति कसरी हामी नियन्त्रण गर्छौँ मैले बुझ्नै नसकेको कुरा। अनि राष्ट्र ब्याङ्कले के गर्छ भने क्रय शक्ति बढ्न नदिने नीति लिएर अगाडि बढ्छ, किन्ने क्षमता नै हुन नदिने, मार्केटमा यस्ता नीतिहरू ल्याइदिने मान्छेसँग पैसै नहोस्, किन्न सक्ने स्थिति नै हुँदैन, नभएपछि त कसैले किन्दै किन्दैन, प्राइस कसरी बढ्नु?
हो, हो,
जबकि हाम्रो कहाँ प्राइस बढ्नुको कारण जे छ त्यो हाम्रो नियन्त्रणमै छैन। चामल हामी बाहिरबाट मगाइरहेछौँ, दाल, नुन, तेल, मतलब खाद्यान्न होइन।
हो,
अब यो आलु उत्पादन गरेर मुद्रास्फीति नियन्त्रण कति हुने
त्यही माथि हामी कति निर्यात गर्छौँ।
होइन, कति होइन। त्यस कारणले यथार्थ कुरा आफ्नो जनतालाई भन्न सक्नुपर्छ, परिणाम जेसुकै होस्।
भोट दिँदैन, यस्तो भयो भने हाहाकार हुन्छ भनेर अब अहिले तपाईँको पैसा तानेको तानिया छ राष्ट्र ब्याङ्कले ब्याङ्कबाट।
त्यो वास्तवमा बोल्न नसक्ने सरकारको डर चाहिँ के हो त सर त्यसो?
त्यही अब एकैचोटि हाहाकार भयो, अनपपुलरिटी छँदैछ सरकारको पपुलारिटीको ग्राफ, अथवा भनौँ न कङ्ग्रेस एमाले माओवादीको पपुलारिटीको ग्राफ कमजोर हुँदै गइरहेको छ। कहीँ जनता भड्कियो भने भद्रगोल होला के होला भनेर श्रीलङ्का बङ्गलादेश दुईटा उदाहरण अगाडिमा छँदैछ।
छन्।
मलाई लाग्छ त्यो सब त्रासको कारणले यथार्थ बोल्ने आँट भइरहेको छैन।
तर यहाँनिर रोचक कुरा चाहिँ के छ भने सर, जस्तो स्थिरता केलाई भन्ने भन्ने प्रश्न छ क्या। दुईटा ठुला दल मिलेर सत्ता मात्रै पर्खिनु र देउवाका लागि पालो पुर्याउनु स्थिरता हो कि त्यसले आशा निराशा गरेर तपाईँले भने जस्तो अर्थतन्त्र चलायमान गर्नु, आशाहरू जेनेरेट गर्नु होइन, हाम्रा चाहिँ सरकारी संयन्त्र र निकायहरूप्रतिको विश्वास बढ्नु हो भन्ने छ। वास्तवमै त्यो दोस्रो कुरा नै हो। सरकार बलियो हुनु अथवा स्थिर हुनु नहुनुसँग भन्दा पनि सरकारको डेलिभरी के छ भन्नेसँग प्रश्न हो नि त। तर आजको दिनमा यी दुईटा दलले हामीले छोड्यो भने चाहिँ दुर्घटना नै हुन्छ जस्तो भनेर भाष्य भएर फेरि आफैले त्यो भाष्यमा जोतिरहेका छन्, त्यो बाध्यता किन?
त्यो उनको भाष्य होला होइन, तर मलाई हाम्रो जनता यति कमजोर छन् होइन, यो दल वा त्यो दल, म कुनै यो दुईटा दल मात्रै होइन, कुनै पनि दल वा कुनै पनि नेताको अवसानसँगै हाम्रो देशको जनताकै अवसान भइहाल्छ भन्ने कुरामा मेरो विश्वास छैन।
अँ अँ
हामी एसियाकै केही मुलुकहरूको उदाहरण लौँ होइन, जस्तो चाइना, जापान होइन, कोरिया, फिलिपिन्स, सिङ्गापुर, थुप्रै देशहरू छन् नि होइन।
अँ हो
पछिल्लो 30 वर्षमा राइज गरेका देशहरू हुन् यी सबै देश।
हो
कसरी राइज गरे भने आफ्नो जनतालाई आफ्नो हैसियतको यथार्थ सोझै भने, जति पीडादायी भए पनि
हो स्वीकार्ने।
एकदम स्वीकार गर्न लगाए र एकदम लो प्रोफाइलमा जनतालाई लिएर गए। हामी कहाँ स्थिति के छ भने अब मन्त्रीजीले 3 करोडको गाडीमा भन्दा कममा नचढ्ने भनेपछि जनता किन त्योभन्दा कममा चढ्नु पर्यो?
हो
सबको इच्छा हुन्छ नि त होइन।
हो।
देखासेखी इन्दिरा गान्धीको रिजिममा जब भारतमा समाजवाद इम्प्लिमेन्ट गरेको थियो, तपाईँ त्यो कालखण्डका भिडियोहरू हेर्नुहोस्, इन्दिरा गान्धीले विदेशी गाडीमाथि प्रतिबन्ध जस्तै लगाएका थिए, यति बढी भन्सार थिए कि कोही किन्नै नसक्ने, फेरि कसैले किन्यो भने आयकर विभाग उसको घरमा पुगिहाल्ने।
किन कसरी त्यो पैसा?
त्यो कहाँबाट आयो, त्यो व्हाइट मनी, त्यो मनी कहाँबाट आयो?
हो स्वर त चाहियो।
नम्बर 1। दोस्रो, भारत सरकारदेखि लिएर प्रादेशिक सरकारका जति सरकारी गाडी थिए त्यो एम्बेसडर कार मात्रै थिए, त्यो हिन्दुस्तान मोटर्सको एम्बेसडर कार, एउटा पनि त्यो मर्सिडिज, BMW यो टाइपको कुनै टोयोटा सोयोटा कुनै गाडी छँदै थिएन।
ओहो ओहो
त्यसले के गर्यो भने पब्लिकमा एउटा इमेज क्रिएट भयो, हामी त्योभन्दा माथि कसरी जान सक्छौँ। अब प्रधानमन्त्री एम्बेसडर गाडीमा चढेर हिँडिरहेको छ भने अरू कुनै पब्लिकलाई त्योभन्दा बढी हैसियत देखाउने इच्छा नै जाग्दैन,
हो कन्भिन्स पनि कसरी गराउने? आफू चाहिँ
त्यो त्यसैले गराउन सकिरहेको छैनन्।
ठुलो गाडीमा चढ्ने आफ्नो नेपालको सन्दर्भमा चाहिँ, अनि नागरिकलाई त यथार्थता नबुझाइसकेपछि त कन्भिन्स गराउन सकिरहेको छैन नि त हाम्रा नेताले त।
त्यसको परिणाम के छ भने राज्य एक दिशामा छ, नागरिक अलग दिशामा छ होइन। दसैँभन्दा पहिले भयावह बाढी आयो नेपाल, छतबिक्ष, त्यो भूकम्प पछिको सबभन्दा ठुलो प्राकृतिक विपत्ति थियो।
हो हो भयो।
प्रधानमन्त्री हुनुहुन्थेन देशमा, कहीँ चर्चा भयो, कसैले खोजी गरे? आशा नै गरेका छैनन् कि पब्लिकले, आशा नै छोडिदिएका छन्। यो सरकार अब यो भन्नाले यो कङ्ग्रेस एमाले होइन कि अब यी सरकारहरूले हाम्रा लागि केही गर्छन् भन्ने मलाई लाग्दैन पब्लिकमा धेरै आशा छ।
त्यसो भए यो बिचमा चाहिँ फेरि अर्को एउटा अलिक फरकपना कस्तो पनि देखिएको छ भने हिजोका दिनमा चाहिँ एमाले अलिक बढी सरकारको रक्षा गरे जस्तो देखिन्थ्यो र काङ्ग्रेसले साथ दिएन जस्तो जस्तो उसको असन्तुष्टि सुनिन्थ्यो सर। अहिले आएर काङ्ग्रेसले कार्यदल बनाउनेदेखि लिएर होइन, सांसदहरूलाई बोल्न रोक लगाउनेदेखि प्रश्न गर्न नदिनेदेखि गरेर अझ बलियो बनाइरहेको छ। जति बलियो बनाउँदै सरकार जाने अनि उति उति प्रश्न उठ्ने, यो त अचम्म होइन यो त।
यसलाई धेरै सिरियसली लिनु हुँदैन जस्तो लाग्छ मलाई। अब यो हाम्रा राजनीतिक दलहरूको आन्तरिक व्यवस्थापन, त्यो लेनदेनमा हिसाब मिल्न गाह्रो साह्रो हुँदा कहिले यसले उल्टापुल्टा गर्छ, कहिले उसले उल्टापुल्टा गर्छ, त्योभन्दा बढी सिरियसनेस छैन त्यस्ता कुरा।
तर डर त अहिले बढी देउवामा देखिरहेछ नि सरकारप्रति।
अब स्वाभाविक छ नि, अब यो सरकारमा ओलीजीले यति दिन खाइसक्नुभयो, अब सरकार ढल्यो भने घाटा त देउवाको हुने हो, आउने पालो त देउवाको हो। फेरि देउवाको कार्यकालमा निर्वाचन हुने कुरा पनि छ, अब पछिल्लो निर्वाचनमा कङ्ग्रेस सरकारभन्दा बाहिर थियो, त्यसको गम्भीर क्षति कङ्ग्रेसले बेहोरेकै छ होइन।
एउटा फाइदाको कुरा उहाँका लागि। हो।
46 सालको परिवर्तनपछि मलाई लाग्छ सायद पहिलोपटक कङ्ग्रेस सत्ता बाहिर बसेको चुनाव लडेको थियो। त्यसभन्दा अरू जति निर्वाचन भएको छ सबैमा कङ्ग्रेस कहीँ न कहीँ सत्तामा छ वा सत्ता साझेदारीमा छ होइन।
सरकारमा छ।
त अब यो इच्छा हुनु त स्वाभाविकै हो।
तर यो सरकार अब उनीहरूले भन्छन् छलफलले चलाइयो, हामीले सबै कुरामा हाम्रो सहमति छन्। यो मैले ठ्याक्क अघि हेरेँ उहाँहरूको यो भेटघाट कतिको बाक्लो छ भने 3 महिनाभन्दा बढी भेटघाट भएको अवस्था छैन। भनेपछि अहिले देउवा र ओलीले आफ्नो संयन्त्रलाई विश्वास गर्न थालेका हुन् कि उनीहरूले भनेको अथवा तपाईँले भने जस्तो यसमा पनि फेरि भ्रम छ, कसरी बुझ्ने यसलाई?
यो के छ भने अब कङ्ग्रेस एमालेको म्याथमेटिकली स्ट्रङ गभर्मेन्ट छ होइन।
हो हो हो
संसद यही रहने हो, त्यो सर्वोच्चको परमादेश छ, संसद यही रहने हो, कङ्ग्रेस एमालेको स्ट्रङ गभर्मेन्ट छ, एमालेको सबभन्दा लार्जेस्ट पार्टी तत्कालै बन्ने कुनै सम्भावना छैन, माधवजी उता जाने स्थिति नै छैन।
छैन छैन छैन।
अर्थात् राजनीतिक क्षेत्र यथास्थितिमा रहनेवाला छ। भनेपछि अब एउटा मात्रै चिन्ताको विषय छ, त्यो के हो भने पब्लिकमा देखा परेको अनपपुलरिटी होइन। पब्लिकमा यो सरकार जति पपुलर हुनुपर्ने त्यो भइरहेको थियो, त्यो नहुनुको पछाडिको कारण मैले निवेदन गरेको 13% विकास खर्च राज्यले पैसा रिलिज गरेपछि त पैसा मार्केटमा आउने हो।
हो हो हो
राज्यले यदि ढिकुटी खोल्दैन भने पब्लिकसँग कति नै पैसा हुन्छ?
हो, त्यही पनि खिचिरहेको अवस्था छ।
त्यो पनि उता तान्दैछन् होइन, प्रशोचन हुँदैछन् बारम्बार।
हो
भन्नाले राज्य जबसम्म डेलिभर गर्ने स्थितिमा जाँदैन, राज्यको कार्यप्रणाली जुन पुरानो शैली थियो त्यसैको निरन्तरता रहन्छ भने एउटा भनाइ नै के छ भने साइन्समा एउटा भनाइ छ, एउटा ठुलो वैज्ञानिकले भनेको छ, प्रक्रिया परिवर्तित नभएसम्म परिणाममा परिवर्तन आउँदैन। प्रक्रिया त वही छ, अखाड मसान्तको लागि पर्खिरहेछ गभर्मेन्ट।
हो हो,
अखाड मसान्तमा गएर 85% बजेट खर्च गर्ने जुन एउटा त्यो जुन एउटा ट्रेन्ड छ, त्यही ट्रेन्ड अगाडि बढेको छ।
रकमान्तर गरेर रातारात खर्च गर्ने।
त्यो ट्रेन्ड रहन्जेलसम्म पब्लिकले कसरी परिवर्तन फिल गर्ने? अब हाम्रो स्थिति के छ भने हामी त अब कम्प्लिटली हाम्रो सोसाइटी, हाम्रो समाज जुन छ यो अब 9 to 5 को सोसाइटीमा हामी कन्भर्ट भइसकेका छौँ। अब हामी त्यो खेतीहर मजदुरको समाजभन्दा पनि जबवाला समाजमा गइसकेका छौँ होइन।
हो हो हो
तपाईँ बिहान घरबाट निस्किनुहोस्, त्यो पठाओका बाइक, हजारौँ बाइक सडकमा घुमिरहेको देख्न सक्नुहुन्छ होइन।
हो
अर्थात् स्थिति के छ भने पब्लिक अब सहर केन्द्रित भइसके, गाउँमा छ नै कतिजना, जीवनशैली सहर केन्द्रित ढङ्गले अब बच्चालाई स्कुलमा पढाउने, यति बजे पठाउने, यति बजे आउने होइन, 9 to 5 को जबको एउटा लाइफ, मन्थली स्यालेरी।
भयो। हो
पब्लिकलाई अब इयरली इन्कम जस्तो पहिले के थियो भने मङ्सिरमा धान पाकेपछि अब त्यो कटेर आउँथ्यो, धानको फसल जोगिएपछि त्यसपछि त्यो वार्षिक खर्चको मान्छेले बजेट बनाउँथ्यो। हामी अब मासिक खर्चको युगमा आइसकेका छौँ। त्यस्तोमा सरकारले यदि आफ्नो वार्षिक खर्चको हिसाबले अखाडमै खर्च गर्न खोज्यो भने त्यो पब्लिकको खर्चसँग त्यो म्याच हुँदैन।
त्यसले त समस्या ल्याउने भयो।
म्याच नै भएपछि समस्या हुन्छ, असन्तोष हुन्छ, त्यही असन्तोष अगाडि बढिरहेको छ।
त्यही प्रचण्डले देखेको यो सरकार ढल्ने आशा अनि उनको जुन खालको बारम्बारको विश्लेषण छ नि, यो जोडिएर त्यसैमा जाने हो। यो सरकार त नत्र तपाईँले भन्नु, तपाईँ हामी सबैले बुझेको कुरा हो, दुई तिहाईको छ, बलियो छ, एउटाले खुट्टा नतानेसम्म सरकार ढल्दैन, काङ्ग्रेसलाई सबैभन्दा डर छ, पालो आउने देउवाकै हो भनेपछि सरकार ढल्छ भन्नुपर्ने त कारण फेरि केही छैन।
यहाँ जुन तरिकाले एटमोस्फियर अलिकति उत्तेजित हुँदै गएको छ होइन, फेरि त्यसमा तपाईँको नयाँ दलहरूको प्रवेश, स्वतन्त्र चुनाव जितेका व्यक्तिहरूको प्रवेश र सामाजिक सञ्जाल मार्फत बन्दै गएको एउटा वातावरण, त्यसले कता कता यदि अब कुनै एउटा झिल्को आयो भने त्यो विस्फोटक रूप लिइदिन सक्छ कि, नभए त प्रचण्डले चाहेर त सरकार ढल्दैन।
भनेपछि उहाँको छटपटी मात्रै भनिदिउँ यसलाई।
कसरी ढल? प्रचण्डले सरकार ढालियो मान्नुहोस्, प्रचण्डजीले भनेर या प्रचण्डजीको इच्छा बमोजिम सरकार ढल्यो, ढलेपछि के हुने? फेरि कि त कङ्ग्रेससँग मिलेर उहाँले सरकार बनाउने कि एमालेसँग मिलेर, त्यो कङ्ग्रेस एमाले त छँदैछ सरकारमा, नयाँ के हुने?
कि एमालेसँग मिलेर बनाउनु। हो हो
नयाँमा यति हुन सक्छ कि माओवादी सरकारमा औपचारिक रूपमा सत्तारूढ हुन्छ, तर यो त्योभन्दा बढी सुविधा त अलरेडी प्रचण्डलाई अहिले छ।
सत्तारूढ हुन सक्यो विपक्षीबाट।
किनभने यो सरकार ढलेर यदि कङ्ग्रेससँग उहाँले सरकार बनाउनु भयो भने प्रधानमन्त्री देउवालाई दिनुपर्छ। अहिले प्रचण्ड अपोजिसनको लिडरको नाताले संवैधानिक परिषदको सदस्य छ।
हो,
त्यो टियुमा डिनहरूको नियुक्ति हुँदा उहाँले भागभन्डा पाउनुभयो, न्यायाधीश नियुक्तिमा पनि पाउनु नै हुन्छ।
भागमा हुनुहुन्छ, हो पाउनुहुन्छ,
अपजस पनि कहीँ लागिरहेको छैन, कसैले गाली पनि गरिरहेको छैन।
गाली बरु गाली गर्न पाइएको छ।
अर्थात् लाभ प्राप्त हुने, हानि कहीँ नहुने। उहाँ फेरि सरकारमा जानुभयो भने पार्टीका साथीहरूलाई मन्त्रीमण्डलमा पठाउनु पर्छ, फेरि त्यसको पहरेदारी पनि गर्नु पर्यो, त्यो पनि एउटा नयाँ झन्झट।
हो हो हो,
अहिले त आफै सर्वे सर्वा, जसलाई जे गर्नु छ, जहाँ भागभन्डामा कतै पठाउनु छ भने आफै पठाउने हो नि, होइन? यो सुविधाजनक स्थिति छोडेर उहाँ किन जानुहुन्छ सरकारमा? मलाई के लाग्छ भने आफ्ना कार्यकर्तालाई भागेर नजाउँ, एमालेतिर नलसिउन् भनेर उहाँले थामथुम पार्न यी कुराहरू चलाइरहनु भएको छ। एउटा माहौल बनिरहोस्।
आफ्नो उपस्थिति देखाउनलाई। तर तपाईँले बडो यो रोचक कुरा गर्दै गर्दा नि अर्को रोचक दृश्य के दिन्छ भने सब प्रतिपक्षीभन्दा बलियो प्रतिपक्षी त काङ्ग्रेसको एउटा गुट देखिन्छ। जस्तो आज संस्थापनकै कतिपय नेताहरूले हिजो अध्यादेशको विषयमा प्रश्न गरे, संविधान संशोधनमा प्रधानमन्त्रीको अभिव्यक्तिबारे प्रश्न गरे, अहिले प्रदेशमा लुम्बिनी र कर्णाली प्रदेशमा त्यहाँका चाहिँ केन्द्र प्रदेश स्तरका नेताहरूले एमालेमाथि प्रश्न गरिरहेछन्। यो चाहिँ फेरि के भइरहेको हो?
नै कङ्ग्रेसको एउटा सुन्दर पक्ष के छ भने अन्य कुरा जे भए पनि त्यहाँ अझै लोकतान्त्रिक अवस्था छ। त्यो पार्टीभित्र लोकतान्त्रिक अवस्था पूर्ण रूपेण समाप्त भएको छैन। अन्य पार्टीको स्थितिमा त अब नेतृत्वको विरोधमा बोल्नुको परिणाम के के आएको छ हामी देखिरहेको छौँ, घोक्रे ठ्याक एक मिनटमा लाग्छ, होइन?
एमालेमा देखिहाल्यो। हो ओहो ओहो
तर कङ्ग्रेसमा त्यो स्थिति छैन, बोल्न पाउँछ। यो एउटा राम्रो पक्ष हो। त्यो बोल्न पाउँदाको स्थिति के छ भने त्यसले नेतृत्वमा हुने अथवा नेतृत्वमा जान चाहनेले आफूलाई त्यो लाइमलाइटमा ल्याउन पनि वा विभिन्न विषयहरूको पनि उठान त्यहाँ भइरहन्छ। त्यो एउटा जुन एउटा लोकतान्त्रिक चरित्रको अभ्यास कङ्ग्रेसमा पहिल्यैदेखि छ, त्यसकै निरन्तरता हो
प्रचण्डको आशा र खुसी त्यसमा जोडिएको त होइन,
मलाई लाग्दैन।
किनभने हामीले अलि थोरै मात्रै विगत सम्झेर हेऱ्यौँ भने कोशीमा शेखर कोइरालाले गरेको एउटा विद्रोहले साधारण रूपमा हेरियो सुरुमा, पछि गएर त्यसले राजनीतिक रूपमा जस्तो घटनाक्रम विकास गर्यो त्यो हामीले चर्चा गरेकै रूपमा गयो अथवा उनीहरूले ढाँटेर छोपेर केही महिना मात्रै छोप्न सके, त्यो एक किसिमले विकसित भयो। र आजका दिनमा प्रचण्डसँग पनि विकल्प के देखिन्छ भने विपक्षी मोर्चालाई एक बनाउने अनि तिनीहरू मार्फत प्रहार गर्ने, त्यसमा अब राप्रपा जस्ता शक्तिहरूले र रासोपा जस्ता शक्तिहरूले सदनमा साथ दिने, माधव नेपाल जस्ता, अब विप्लव जस्ताले सडकमा साथ दिने, यो मात्रै विकल्प देखिँदै गर्दाखेरि काङ्ग्रेसभित्र देखेको यो असन्तुष्टि जुन छ नि उहाँलाई अलिकति यसले खुसी दिइरहेछ कि भनेर नि मैले सोध्न खोजेँ।
नै त्यो अब त्यो मलाई लाग्छ त्यो आत्मरतिभन्दा बढी नहोला, किनभने अब कङ्ग्रेसभित्रको जुन द्वन्द्व छ वा कङ्ग्रेसभित्र जुन आन्तरिक एउटा जुन देखा पर्छ कहिलेकाहीँ, होइन, त्यो लोकतान्त्रिक चरित्रको अभ्यास हो र त्यो सुखद पक्ष हो, त्यसलाई त्यतिमै सीमित राख्नुपर्छ। त्यही कारणले कङ्ग्रेसभित्र अब विद्रोह नै भइहाल्छ अथवा कङ्ग्रेसमा तख्तापलट नै हुन्छ भन्ने स्थिति मैले देखेको छैन।
ओलीले त्यसलाई त्यत्तिकै रूपमा स्वीकार्न सक्ने स्थिति छ आजको दिनमा।
त्यो त्यस्तै भइरहेकै छ। अब डाक्टर शेखर कोइरालाले पनि त यो सरकारलाई कुनै खतरा छैन भनिसक्नु भएको छ।
हो,
तब देउवा त्यहाँ छँदैछन्, शेखर कोइरालाले पनि सहमति जनाएकै छन् भनेपछि बाँकी को रहे त?
प्रचण्डले त भू राजनीतिक कारण पनि देखाउनुहुन्छ बेला बेला।
त्यो त नेपालमा 70 वर्षदेखि चलिरहेको कुरा हो। नेपालमा जब कुनै सिप काम लाग्दैन त्यस बखत नेपालको सिक्किमीकरण हुँदैछ, नेपाललाई खान खोज्दैछ, होइन, अब कहिले उत्तर कहिले दक्षिण, यो बोलिरहने कुरा हो। कसलाई फुर्सद छ?
तर विपक्षीको नजरबाट हेर्ने हो भने सर, एउटा बलियो सरकारले सरकारको आयुबारे बारम्बार बोलिरहनु पनि त्यो चाहिँ एक किसिमको त्यो तपाईँले भन्नु एटमोस्फियर तयार पारेको रूपमा सफलता मनाउने आधार त हुँदो रहेछ फेरि, होइन?
हजुर, अब आफ्नै साथीहरूलाई यदि कुरा भनिरहेनन् भने थाम्न गाह्रो हुन्छ नि। फेरि नेपालमा नेपाली जनता सरकारी जनता होइन, नेपालमा जनता जहिले पनि सरकारको साथमा हुन्छ कि जो पार्टी सरकारमा छ, सत्तामा छ, जनताले त्यसैले समर्थन दिएको हुन्छ। हाम्रो हाम्रो सामाजिक परिस्थिति नै त्यस्तो छ, के गर्ने, हामीले थानामा पञ्चायती गराउनुपर्छ होइन, सिडिओ कार्यालय, एसपी साहेब, मालपोतमा जग्गा रजिस्ट्री गराउनुपर्छ।
हो,
यी यावत कुराहरूले गर्दा सत्ताको आड चाहिन्छ कि सत्ताको संरक्षण चाहिन्छ। त्यस कारणले जनता सरकारी हो हाम्रो, त्यो देखाइरहनुपर्छ।
देखाइरहनु पर्छ।
जो सरकारमा छैन त्यसले हामी अब बस भोलि पर्सि नै जाँदैछु भन्ने कुरा बोलिरहनुपर्छ।
रहनेले पनि म रहिरहन्छु भनेर भनिरहनु पर्यो, नहुनेले पनि हामी जान्छौँ भनेर।
हो हो, जानेवाला छौँ, अब यो अर्को महिना हाम्रै हो भनेर आफ्नोलाई थामेर राख्नुपर्छ।
अहिलेको खेलकुद त्यही हो।
त्यो सदा त्यही चलिरहेको छ, पहिले पनि चलेको थियो, अहिले पनि चलिरहेको छ।
अघि अब तपाईँले भनेको कुरालाई मैले अब यहाँ आएर जोड्न खोजेको, अघि एउटा दुईवटा केही दृश्यहरू यस्ता देखेका छन् भूराजनीतिक रूपमा हेर्ने हो भने, जस्तो अमेरिकाले सहयोगहरू रोक्न थालेको अवस्था छ, विशेषतः एमसिसी जस्ता चर्चाका विषयहरू नै के हुन्छन् अथवा रोकिने स्थिति बन्ने भयो भन्ने खालको चर्चा छ।
हजुर।
हामी एकातिर मागेर चल्ने देश होइन, मागेर चाहिँ हामीले तलब खुवाउँछौँ भन्ने देश, अर्कातर्फ यस्ता सहयोगहरू पनि रोकिने र सँगसँगै यो सरकारले चाहिँ कूटनीतिक रूपमा एकअर्कालाई कार्ड खेल्छ भनेर विपक्षीहरूले आरोप लगाउने र कतिपय अवस्थामा त्यो हो कि जस्तो पनि देखिने भनेको हामी हरेक दृष्टिले घेराबन्दीमा पर्दै गएको स्थिति बन्न थालेको हो। अब
अब यसलाई परराष्ट्र नीतिसँग जोडेर हेर्नुपर्छ होइन। अहिले जुन युएसएडको तपाईँले कुरा गर्नुभयो त्यो 3 महिनाको लागि राष्ट्रपति ट्रम्पले रोक्का गरेका छन्।
हो हो
मलाई के लाग्छ भने त्यो फिल्टर गर्नको लागि कस कसको रोक्ने, कस कसको नरोक्ने, कुन कुनमा रोक्ने, कुन कुनमा नरोक्ने, उसले इन जेनरल रोकिदिनेछन् भन्ने जस्तो मलाई लाग्दैन। कम्प्लिटली युएसएडलाई फ्रिज नै गरिदिन्छन् भन्ने त मलाई विश्वास छैन। मलाई के लाग्छ भने सर्टेन प्रोग्रामहरूलाई र सर्टेन जुन तपाईँको आतङ्कवादसँग जोडिएका जुन राजनीतिक शक्तिहरू छन् तिनलाई सपोर्ट हुने, तिनलाई सहयोग हुने जुन यो एडहरू खर्च भइरहेको छ, त्यस्तै तपाईँको तेस्रो लिङ्गीसँग जोडिएका जुन रकमहरू छन् त्यो सबलाई फिल्टर गर्नको लागि सम्भवतया 3 महिना त्यसलाई ब्लक गरेर अब 3 महिनाभित्र त्यो अमेरिकन गभर्मेन्टले सम्भवतया त्यो एउटा लिस्ट गरिसकेपछि सर्टेन एडलाई रोका गर्ला, सर्टेनमा रोका नगर्ला।
हो।
एमसिसी रोका हुन्छ जस्तो मलाई लाग्दैन। अब यहाँ हामी जुन घेराबन्दीको कुरा गर्छौँ त्यसको कारक हामी स्वयं छौँ होइन।
तर यहाँनिर
यो एकदम खुलेरै भन्नुपर्छ, नेपाल अझै पनि असंलग्न राष्ट्रको पुरानो फर्मुलाले लिएर हिँडिरहेको छ, त्यो आउटडेटेड फर्मुला हो। आजको मितिमा सैन्य गठबन्धन बाहेक अन्य हरेक कुरामा संलग्नता चाहिन्छ। तपाईँ कसैको साथमा हुनुहुन्न भने तपाईँको साथमा कोही किन हुनु पर्यो?
ओहो, किन बोक्नु पर्यो तपाईँलाई, किन सहयोग गर्नु पर्यो?
सैन्य गठबन्धनमा हामी असंलग्न हुनुपर्छ। विश्वको कुनै पनि सैन्य गठबन्धन, विभिन्न प्रकारका सैन्य गठबन्धन छन्, त्यसमा हाम्रो संलग्नता हुनु हुँदैन होइन।
छन्
जसरी हामी युएन पिस किपिङमा छौँ त्यसरी त्यसमै सीमित रहौँ। नेपाली सेना युएन पिस किपिङभन्दा अन्यमा नजाओस् होइन।
बाढी नजाउँ।
तर अन्य कुरा जति छ त्यो त व्यावसायिक भइसक्यो। वैश्विक जगतमा अहिले व्यापारको दृष्टिकोणले हेर्छ होइन। अब तपाईँ हेर्नुहोस्, रुस युक्रेन युद्धपछि रसाको पेट्रोलियम युरोपले नलिने कुरा निर्णय गर्यो, तर त्यही पेट्रोलियम, त्यही ग्यास रसाले भारतलाई बेच्यो, भारतले युरोपलाई बेचिदियो।
हो, बेचिरहेको उसले चाहिँ अन्तर्राष्ट्रिय फोरममा त्यसको चाहिँ ट्याकल पनि गरिरहेछ।
भारत र चिनको बिचमा तिब्बत भन्छु म, लद्दाखको गलवानमा खुनी भिडन्त नै भयो, मान्छे नै मरे।
हो हो हो,
तर त्यो सँगै त्यही वर्ष 50 बिलियन डलरभन्दा बढीको व्यापार गरे दुवै देशले होइन।
त्रिदेशीय बिन्दुमा सहमति गरे।
यथार्थता यो छ, यथार्थता हामीले पनि हामीलाई चाहिने कुरा जोसँग सहुलियतपूर्ण प्राप्त हुन्छ त्योसँग लिने हो। हामी यसको साथमा उसको साथमा भन्दा पनि होइन, जे विषयमा जेसँग हामीलाई सुविधा छ हामी त्यहाँ जाने, त्योसँग संलग्नता गर्ने होइन। अब यो असंलग्नको माला जपेर हाम्रो स्थिति के छ भने हामी कसैको साथमा छैनौँ, त्यस कारणले कोही पनि हाम्रो साथमा छैन।
तर यहाँनिर यो ट्रम्पकै विषयलाई लिएर हेर्दा चाहिँ नि सर कस्तो देख्यो भने, जो विशेष त हाम्रो मैले हिजो पढ्दै थिएँ त्यहाँ अमेरिका स्थित नेपाली पत्रिकाहरूको अनुसार 3000 भन्दा बढी त हाम्रै आप्रवासीहरू फर्किने स्थिति रहेछ, यदि त्यो ट्रम्पको कार्यान्वयनमै गएको स्थिति बन्यो भने। अब यी अनुदानहरू फिल्टर हुन्छन् कि अथवा रोकिन्छन् ती भन्न सक्ने स्थिति छैन। अब भारतले त केही आप्रवासीहरू ल्याएर सहयोग गर्ने खालका नीतिहरू लिइरहेछ। नेपालमा कस्तो प्रभाव पर्छ, के लाग्छ तपाईँलाई?
अब भारतको सायद 18,000 जति फिर्ता हुने कुरो भएको छ होइन।
ओहो हो, ल्याउने भनेर उनीहरूले भनेको छ।
अब यहाँ के हो भने क्विक डिसिजन हुनुपर्छ कि क्विक डिसिजन। जब फिर्ता पठाउने कुरा आयो नि, भारत सरकारले क्विक डिसिजन के गर्यो भने फिर्ता पठाउनु पर्दैन, हामी ल्याउँछौँ।
ल्याइहाल्छ। हो,
ल्याइहाल्छुको अर्थ के थियो? फिर्ता पठायो भने त्यहाँबाट डिपोर्ट भए, उनको सारा सम्पत्ति त्यहीँ रहने भयो।
हो,
भारतले ल्याउँछु भनेपछि सम्पत्ति सहित आउने भयो। त कल्पना गर्नुहोस्, 18,000 भारतीय जो वर्षौँदेखि अमेरिकामा अर्न गरिरहेका थिए, उनीहरू आफ्ना सम्पत्ति सहित अब फिर्ता हुने भए। कति ठुलो पैसा उनीहरू लिएर आउने भए, डलर। तपाईँ कल्पना गर्नुहोस्, उनको जति प्रपर्टी छ त्यो बेचेर उनले आउने सुविधा प्राप्त गर्नेछन्। नेपालले त्यस्तो कुनै डिसिजन नै गर्न सकिरहेको छैन, सकेन। डिसिजन नगर्दा हुन्छ, यहाँ रोइलो गरेर हुन्छ, ट्रम्पलाई गाली गरेर हुन्छ, अर्थ छ? अमेरिकाको लागि ट्रम्पले डिसिजन गर्न पाउने कि नपाउने?
आफ्नो देशका लागि।
फेरि त्यहाँ के छ भने उसले चुनावभन्दा पहिले प्रमिस गरेका कुराहरू हुन्।
हो,
अमेरिकन राष्ट्रपतिले नयाँ कुरा केही पनि गरेका छैन।
छैन, हो,
उसले निर्वाचनमा भनेको थिए यो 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 गर्छु, त्यसको लागि भोट दिनु, पब्लिकले भोट दियो। त्यो त हामी कहाँ छ नि, एउटा कुरा गर्छु भनेर आएको अर्को कुरा गरिरहेको हुन्छ। त्यहाँ त्यो कुरो स्थिति छैन। अब नेपालीहरूलाई डिपोर्ट गर्नुभन्दा पहिले नेपालीलाई ल्याइहाल्नुपर्छ। ल्याउँदा के हुन्छ भने नेपाल सरकारले भन्न सक्नुपर्छ कि हामी फिर्ता ल्याउँछु, तर उसले कमाएको सम्पत्ति त लिएर आउन दिनु, नभए यहाँ कसरी उसले बाँच्ने?
हो, कसरी व्यवस्थापन गर्ने
उसको त जीवनभरको उसले आफ्नो शरीर, श्रम, आफ्नो बुद्धि, आफ्नो क्षमता सबै त त्यहाँ उसले लगाइसकेका छन्। अनि यो अब यत्रो वर्ष त्यहाँ खटिसकेपछि त्यसको आय ल्याउन नपाउने? सजिलै पाउँछ। त्यो लिएर आयो भने के समस्या छ? मान्नुहोस् 5,000 नेपाली होइन, 5,000 नेपालीसँग भएको डलर होइन, कुनै पनि नेपालमा रहेका आम नेपालीभन्दा त पक्कै बढी होला होइन।
होला।
त्यति लिएर आयो भने ती 5,000 नेपाली आउँदा यहाँ 5,000लाई परिवारकै हिसाबले जोडौँ भने कम्तीमा 1,000-1,200 त हुन्छ होइन।
हो,
तिनलाई घर चाहियो, यहाँ जग्गा किन्छन्, गाडी किन्छन्, अर्थतन्त्र चलायमान हुन्छ नि। त्यसरी पनि गरौँ न त त्यो।
हो, हो, हो,
यो रोइलो गर्नु, गाली गर्नुको सट्टा
व्यवस्थापनतर्फ लागौँ।
त्यतातिर लागौँ। उनले किन त्यो गरिरहेछ भन्नुको कुनै अर्थ छ? हरेक देशले, हामी आफ्नो देशमा आफ्नो तरिकाले जे इच्छा हुन्छ गर्न सकिरहेछौँ, उनले पनि गर्छन्।
भनेपछि हामी त्यो कौशलता, त्यो कुटनीतिक कौशलता देखाउन पनि कमजोर भइरहेको अवस्था।
फास्ट हुनुपर्छ कि परराष्ट्र नीतिमा एकदम ओल्ड मोडल, त्यो पुराना ट्रेडिसनल कुराहरू चलाइरहेका छौँ, अब अर्थहीन भइसके धेरै कुरा।
त्यसको अब परिणाम त फेरि तपाईँले भने जस्तो बिना सम्पत्ति आउनु र सम्पत्ति सहित आउनुको जुन फरक छ नि,
अन्तत उनले डिपोर्ट गरिदिनेछ। डिपोर्ट गर्दा त के खाली हात पठाइदिन्छ यहाँ, कुनै एउटा सैन्य विमानमा लिएर आउँछन्, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा झारेर गइहाल्छ।
तर यसको अर्को पक्ष चाहिँ, तर यो कडाइको पक्ष, यो फिर्ताको पक्ष छोड्ने भने कडाइको पक्ष त फेरि हामी जस्ता अलिकति अविकसित जो डङ्की मार्गबाट पनि जान्छन् नि, उनीहरूको त्यो नागरिक त्यहाँ जाने अवस्थालाई निरुत्साहित गर्ने किसिमले हेर्दा त हामीलाई पनि फाइदाजनक हो नि, होइन?
हजुर, त्यति धेरै ठुलो त के असर पर्छ, 2-4-5 हजार, अब लाखौँ गइरहेछन्, लाखौँ गइरहेकोमा 2-4-5 हजारलाई फिर्तै पठाइदियो भने त्यसबाट अब सेन्टिमेन्ट चेन्ज हुन्छ होला जस्तो। खासै अमेरिका जाने इच्छा छोडेर मान्छे कनाडा या अस्ट्रेलिया या अन्य कुनै त्यही लेभलको विकल्प खोजेर त्यता युरोपका मुलुकहरूतिर फेरि डाइभर्ट हुनेछन्।
विकल्प खोज्छ।
किन अहिलेको जेनेरेसन, अब अहिले हामी अब नयाँ नयाँ शब्दहरू सुन्छौँ कि हाम्रो जेनेरेसनको लागि त ती शब्दहरू पनि अनौठो हुन्छ होइन। मिलेनिया जेनेरेसन, जेनेरेसन जी, त्यसपछि एल्फा, बिटा, विभिन्न जेनेरेसनहरूको सुन्छौँ हामी।
जेनजी,
धेरै कुरा त बुझ्दै बुझ्दैनौँ हामी त, आउटडेटेड भइसक्यो नि हामी त होइन। अब मिलेनिया जेनेरेसनको कुरा गर्ने हो भने हाम्रो कालखण्डमा कस्तो थियो, हामी कुनै एउटा जब हामीलाई प्राप्त भयो भने हामी उसैसँग जिन्दगीभर बसेर जब गर्ने होइन, दुःख सुख तल माथि मान अपमान सब भोग्ने होइन।
हो हो हो, निरन्तरता दिने।
अब स्यालेरी ठिक दिइरहेको छैन भने बरु त्यहीँ रोइलो गर्ने, त्यहीँ कराउने, बरु गाली पनि गरिदिने, झगडा गर्ने, तर नछोड्ने कि। मिलेनिया जेनेरेसनको पोलिसी मैले के देखेँ भने उसको स्पष्ट बुझाइ होइन। मेरो आफ्नै छोरीकैसँग मैले कुरा गरेँ होइन, ऊ तेस्रो कम्पनीमा जोइन गरिसक्यो उसले आफ्नो जब सुरु गरेपछि। जब उसले पहिलो पटक मलाई फोनमा भने कि म कम्पनी चेन्ज गर्दैछु, मैले भने त्यसो किन गरिरहेको, एउटा कम्पनीमा बसेको छु, यति राम्रो छ, यो तिम्रो रिलेसन डेभलप भएछ।
हो
उसले मलाई प्रश्न के जवाब दियो भने मेरो एजुकेसन त जबको लागि हो र जब स्यालेरीको लागि हो, म स्यालेरीको लागि जब गरिरहेको छु होइन।
हो,
होइन? यो कुनै नाम प्रतिष्ठा, यसबाट मलाई राष्ट्रपति पुरस्कार प्राप्त हुने स्थिति थोरै हो, होइन?
हो,
फेरि यी कम्पनीहरू पनि त हायर एन्ड फायरमा विश्वास गर्छ, मेरो जरुरी रहेन भने मलाई भोलि घोक्राइदिनेछन्, त मलाई जहाँ राम्रो स्यालेरी पाइरहेको छु म त्यहाँ जाने हो।
हो हो, एक्ज्याक्टली।
तपाईँ कल्पना गर्नुहोस् अहिलेको जेनेरेसनको दिमाग मेन्टालिटी कहाँ छ, होइन? उसलाई जहाँ सुविधा छ त्यहाँ जान्छ। हामी यहाँ नेपालमा बसेर रोइलो के गरिरहेछौँ भने देश छोडेर भागिरहेछ। अब देशबाट सुविधा उसलाई त्यहाँ प्राप्त भइरहेको छ त जाँदैन।
सरकारले होल्ड गर्न सक्दैन।
जानेको त कुरा कहाँसम्म गर्ने भने रुसीको सेनामा गएर युक्रेन विरुद्ध लड्न मर्न पनि पुगिहाल्यो।
हो,
सुविधाको कारणले त्यो सेनामा गयो भने त्यहाँबाट निस्किँदा यत्रो प्राप्त हुन्छ।
हो, बाँच्यो भने त बाँच्यो।
अहिले के छ भने अहिलेको जेनेरेसन स्वाभाविक छ, फेरि नेचुरल हो, होइन? त्यो एउटा ह्युमन क्यारेक्टर भनौँ न, सुविधा त जसलाई पनि चाहियो नि, हामीलाई पनि चाहियो नि, हामीले पनि त सुविधा, यी आन्दोलनकारीहरूले राजाको विरुद्धमा आन्दोलन किन गरे?
बसाइ सराइमा गइरहे।
सुविधाजनक राजनीतिको लागि त गरे, होइन र?
मैले अन्तिममा जोड्न, हामी कार्यक्रमको एकदम अन्तिममा छौँ, त्यही जोड्न खोजेको। जतिसुकै बलियो सरकार होस् अथवा जतिसुकै भाष्य निर्माण गरोस्, अन्तिम विकल्प भनियोस् अथवा हामी चाहिँ यो देशका सच्चा यो व्यवस्थाका पहरेदार भने पनि उनीहरूले यस्ता समस्याहरूमा चासो पनि दिने रहन्छन् र होल्ड गर्न सक्ने स्थिति पनि रहन्छ त्यसमा।
अब मलाई के लाग्छ भने अब यी मोबाइलको पनि मोडल पुराना भएपछि त त्यो सिस्टमलाई सपोर्ट गर्दैन नि, होइन? धेरै कुरा चल्दै चल्दैन कि चलायो भने ह्याङ भइरहन्छ।
हो,
हाम्रो नेतृत्वको स्थिति त्यही छ।
अब त्यसमा हामीले मोबाइल फेर्ने कि सिस्टम अपडेट गर्ने भने त
अब अपडेटेड सिस्टमहरू ल्याउँदा बेटर होला जस्तो लाग्छ मलाई।
त्यसका लागि त त्यो फेरि सेट पनि फेर्नुपर्ने रहेछ।
त्यो आवश्यकता, त्यो अनिवार्यता छ कि, त्यो अनिवार्यता छ, होइन? 25-30 वर्षपछि युरोपमा त तपाईँको 10-12 वर्षभित्रै फ्युल गाडी, पेट्रोल डिजलका गाडी ब्यान भइसक्यो, होइन? धेरै कम्पनीहरू अब पेट्रोल डिजलका गाडी बनाउन नै बन्द गरिसके, होइन?
छोडिसके,
हामी नेपालमा पेट्रोलियम खोज्दैछौँ, कुनै अर्थहीन कुरा के इभीमा के के फेसिलिटी बढाउनु पर्छ, त्यसको कसरी कम पैसामा फास्ट चार्जिङ कसरी हुनसक्छमा ध्यान केन्द्रित गर्नुको सट्टा पेट्रोल कसरी निस्किन्छमा ध्यान केन्द्रित छ।
पाइपलाइन बनाउँदैछौँ
त यो स्थिति के हो भने अब हामी गरेनौँ भने कसैले ओभरटप गरिदिनेछ हामीलाई। हामी गरिरहनुपर्छ, हामी स्पिडमा जानुपर्छ।
हामीसँग चाहिँ।
त्यसको लागि तरिका के हो भने हामी अपडेटेड सिस्टमसँग आफूलाई फेमिलियर बनाउने, त्यसलाई एक्सेप्ट गर्ने, खुला दिलले एक्सेप्ट गर्ने।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।